नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बालाजु विष्णुमती कोरिडोर, बालाजुदेखि यो गङ्गबु जाने बायाँ साइडमा चाहिँ विष्णुमती कोरिडोरमा जुन चाहिँ यो सुकुम्बासी घरटहराहरू थियो, अहिले चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ डोजर लागिसकेको छ। आज बिहानैबाट लागेको डोजर अब घरहरू भत्काउने भत्काउने र सिद्धाउने क्रममा चाहिँ रहेको छ। र उता हेर्न सक्छौँ हामी यो बालाजुको विष्णुमतीको पुल हो भने उता दायाँ साइडमा चाहिँ अलि धेरै टाढा चाहिँ हामी उता गङ्गबु बस पार्क, गङ्गबु साइडमा जानेछौँ र हेर्नेछौँ त्यताको स्थिति के छ। र अहिले चाहिँ हामी हेर्दैछौँ यहाँ चाहिँ डोजरले चाहिँ अहिले चाहिँ घर संरचनाहरू, टहराहरू, पसलहरू, व्यवसायहरू आदि इत्यादि चाहिँ भत्काउँदै अघि बढेको छ र पुलिस फोर्सको प्रेजेन्स पनि राम्रै देखिएको छ यहाँ। र उता मुख र सम्भवतः उता गङ्गबु साइडको मुखमा पनि पुलिसहरूको उपस्थिति रहेको हुनसक्छ। र अहिले भने हामी बालाजुबाट अब उता गङ्गबुतर्फ जाँदाको यो बायाँ साइडको दृश्य हामी हेरिरहेका छौँ र पहिलो डोजर हामी यहाँ देखेका छौँ। र हामी क्रमशः अब उता गङ्गबुतर्फ जाँदा चाहिँ के कस्तो दृश्यहरू देखिनेछन् यहाँहरूलाई चाहिँ देखाउँदै अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी यहाँ भर्खर बालाजुबाट अब अगाडि गङ्गबुतर्फ विष्णुमती कोरिडोर हुँदै अगाडि बढ्दैछौँ। दायाँ साइडको कोरिडोरमा चाहिँ हजुरहरूलाई थाहै छ, यता चाहिँ सुकुम्बासीहरूको समस्या छैन भने बायाँपट्टि चाहिँ सर्लक्कै पुरै बालाजुको पुलबाट गङ्गबुको पुलसम्मै बायाँ साइडमा चाहिँ पुरै सुकुम्बासी घरटहराहरू थियो। र अहिले चाहिँ बालेन सरकारले यसरी हटाउने क्रम अघि बढाएको छ। र हजुरहरूलाई थाहै छ, केही हप्तादेखि नै काठमाडौँका सबै सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलेका छन्। थापाथली, उता शङ्खमूल, उता टेकु दोभान, उता मनोहरा कोरिडोर र सुन्नमा आएको छ आज चाहिँ उता धोबी खोला कोरिडोरमा रहेका केही ठुला घरहरू पनि भत्किएका छन्। सामाखुसी खोलामा पनि अझै डोजरहरू लाग्ने क्रम अगाडि बढेको छ भन्ने चाहिँ खबर आएको छ। र अहिलेको लागि भने हामी यो दृश्य देख्दैछौँ विष्णुमती कोरिडोर बालाजुको र उता डोजर लागिरहेको दृश्य हामी देख्न सक्छौँ। यता चाहिँ अब घर भत्काउँदै भत्काउँदै बालाजुबाट उता गङ्गबु साइडतर्फ यी दुईवटा डोजरहरू अघि बढिरहेका छन् र पछाडि एउटा डोजरले पनि भत्काइरहेको थियो। र अहिले हेर्दैछौँ हामी यो निलो टहरा चाहिँ अहिले भत्काउने क्रम अघि बढेको छ र अर्को डोजर पनि अहिले आएको छ यता। र यसरी आजको दिनमा, यो शनिबारको दिनमा चाहिँ यसरी यहाँ आज विष्णुमती कोरिडोर बालाजुमा चाहिँ घरटहराहरू भत्काउने कार्यक्रम अघि बढेको छ। र यो पनि निकै बाक्लो बस्ती थियो र सबैभन्दा बाक्लो बस्तीमा चाहिँ हामीले मनोहरा कोरिडोर देख्यौँ, जहाँ चाहिँ धन्य धन्य 1500 घरधुरीहरू थिए भन्नमा चाहिँ आएको थियो भने थापाथलीमा पनि राम्रै अवस्थामा राम्रै सङ्ख्यामा चाहिँ मानिसहरूको बसोबास थियो र थापाथलीको हिसाबमा चाहिँ धेरै चाहिँ हुकुमवासी रहेको र केही मात्र सुकुम्बासी रहेको भन्ने पनि खबर आएको थियो। र सरकारले चाहिँ अब वास्तविक सुकुम्बासीहरूको चाहिँ अब जग्गाहरू दिनेदेखि लिएर के के गर्नुपर्ने हो, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाओस् र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ पीडा नहोस् र उनीहरूलाई चाहिँ नेपाल अधिराज्यभरि अब आफ्नो गृह जिल्लामा सकेसम्म चाहिँ उनीहरूले चाहिँ गरी खानको लागि केही न केही राहत चाहिँ सरकारले दियोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। भने हुकुमवासीहरू जसले चाहिँ राजनैतिक शक्तिको अडानमा चाहिँ हुकुमवासी भएर चाहिँ यहाँ बसेर घरहरू बनाएर बसेका थिए, तिनलाई पनि खोजी कारवाही होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सामाखुसी खोलामा चाहिँ अहिले हामी छौँ र विष्णुमती कोरिडोर र सामाखुसी खोला चाहिँ यो मिल्ने स्थान यो चाहिँ मैपी एरिया हो। र हामी हेर्न सक्छौँ आज चाहिँ उता बालाजु साइडमा चाहिँ धमाधम डोजर लाग्ने काम अघि बढिरहेको छ र हेर्ने मानिसहरूको भिड पनि अत्यधिक रहेको छ। र हामी हेर्न सक्छौँ निकै ठुलो जमात चाहिँ यता यो दायाँ साइडको विष्णुमती कोरिडोरबाट चाहिँ उता बायाँतर्फ चाहिँ घरहरू भत्काइरहेको दृश्य चाहिँ हेरिरहेको छ। र हामी हेर्न सक्छौँ उता पुलिसहरूले भिड कन्ट्रोल गर्नको लागि पनि यो साइडमा धरी पुलिसहरू बसेका छन् र सवारीहरू बाइकहरूलाई चाहिँ जता पाए त्यतै पार्क गर्नलाई निषेध गरिएको छ। र यसरी चाहिँ अहिले चाहिँ काम अघि बढाइएको छ र हामी हेर्न सक्छौँ अब यता बायाँ साइडमा 3वटा डोजरहरू चाहिँ क्रमशः घरहरू भत्काउँदै अगाडि बढिरहेको दृश्य छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ विष्णुमती कोरिडोर बालाजुमा। र अब छिट्टै यो टिम उता गङ्गबुसम्म पुग्नेछ। आज शनिबार भएर पनि होला एकदमै धेरै अहिलेसम्म हामी यसरी डोजरले घरहरू भत्काएको दृश्य चाहिँ अहिलेसम्म यति धेरै मानिसहरूले हेरेको हामीलाई चाहिँ थाहा थिएन, तर आज भने यति धेरै मान्छे हुनुहुन्छ हामी हेर्न सक्छौँ। पुरै बाटो नै भरिएको अवस्था छ र ट्राफिकलाई प्रहरीलाई पनि अब क्राउडलाई कन्ट्रोल गर्न यहाँ गाह्रो भइरहेको अवस्था छ र मानिसहरू चाहिँ बाइकहरू राखेर हेरिरहेका छन्। अर्को साइडतिर घरहरू भत्किरहेको दृश्य चाहिँ हेरिरहनु भएको छ र समय समयमा चाहिँ पुलिसहरूले चाहिँ भिड कन्ट्रोल गर्न खोजिरहनु भएको अवस्था छ। र हामी हेर्न सक्छौँ विष्णुमती कोरिडोरमा कति ठुला ठुला घरहरू छन्। यी सबै अब भत्किने क्रम बाँकी नै छ। यति ठुला ठुला घरहरू छन्, यी सबै अब भत्किने छन्। र यो नयाँ बस पार्कको विष्णुमती पुलबाट अलिकति अगाडि बुद्धज्योति मार्ग बालाजु 16 काठमाडौँको दृश्य हामी हेर्दैछौँ र यहाँ चाहिँ पक्की घरहरू नै यहाँ भत्काइरहेको अवस्था छ। हामी हेर्न सक्छौँ यता डोजरले यो बैजनी रङको घर भत्काएपछि उता पछाडि सेतो रङको घर पनि भत्काइरहेको छ र यता श्री बुद्धज्योति बाल उद्यान आधारभूत विद्यालय पनि भत्काइसकेको छ र खोलाकै सिमानामा चाहिँ यी बिल्डिङहरू चाहिँ यहाँ बनेका थिए र यहाँ चाहिँ सुकुम्बासी बस्ती भन्दा पनि धेरै ठुला ठुला हुकुमबासीकै बस्ती भन्दा चाहिँ फरक नपर्ला र यस्तो चाहिँ नेपालमा चाहिँ दृश्य देख्न पाइएको छ र धन्यवाद छ नयाँ सरकारलाई चाहिँ कानुन मिच्नेहरूका लागि चाहिँ अहिले चाहिँ सरकारले चाहिँ राम्रो काम गरेको छ भन्न चाहन्छौँ हामी। र हामी दृश्य देख्न सक्छौँ यहाँ चाहिँ यी पसलहरू कबलहरू चाहिँ रहेका थिए, कपडा पसलहरू यहाँ चाहिँ यो सबै हटाइसकिएको अवस्था छ। र अगाडि हामीले देखिरहेको दृश्य चाहिँ यो गङ्गबुको विष्णुमतीको पुल हो र यसरी यहाँ भएका टहराहरू सम्पूर्ण हटाउँदै अब उता माथि गुम्बासम्म चाहिँ डोजर पुगिसकेको छ र उता गुम्बा साइडमा हामीले हेरिहाल्यौँ ठुला ठुला भवनहरू नै भत्काइँदैछ। अन्तत विष्णुमती कोरिडोरमा यो 7वटा घरहरूले चाहिँ पूर्जा देखाएर चाहिँ लगभग 1-1.5 घन्टा चाहिँ काम अवरुद्ध भएको थियो र अहिले फेरि भत्काउन चाहिँ सुरु भइसकेको छ।